समुद्री सतहदेखि 1936 मिटरको उचाइमा रहेको देवचुली पहाड नेपालको पूर्वी नवलपरासी जिल्लाको सबैभन्दा अग्लो पहाडमध्ये एक हो र यसलाई पहाडे मगर समुदाय र तराईका थारू जातिको पवित्र पूजास्थल मानिन्छ। यो पहाडको आफ्नै सांस्कृतिक र ऐतिहासिक महत्त्व छ। यो स्थान पैदल यात्रा गर्दै सुन्दर प्राकृतिक पहाडहरूको भ्रमणको लागि उत्तम ठाउँहरूमध्ये एक हो। यहाँको सुन्दर सूर्योदयको दृश्य हेर्न हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरू यस पवित्र स्थानमा प्राय पदयात्रा गरेर आउने गरेका छन्। यो पदयात्रा थारू संस्कृति र मगर संस्कृतिलाई नजिकदेखि निहाल्दै तिनीहरूको स्वादिष्ट परम्परागत खानाको स्वाद लिने उत्कृष्ट अवसर पनि हो। आउनुहोस्, आजको श्रृङ्खलामा पूर्वी नवलपरासी जिल्लाको देवचुली गाउँपालिका अन्तर्गत रहेको देवचुली पहाडको भ्रमण गरौँ। नमस्कार, शुभ बिहानी हजुरहरू सबैजनालाई। आजको सोमबार बिहान बिहानै हामीहरूले तपाईहरूको लागि लिएर आएका छौँ पूर्वी नवलपरासी जिल्लामा रहेको देवचुली डाँडाको भिडियो। समुद्री सतहदेखि 1936 मिटरको उचाइमा रहेको छ यो स्थान र देवचुली डाँडा जानको लागि कहाँदेखि कसरी जाने, बाटोको सुविधा कस्तो रहेको छ, कति घन्टा पैदल यात्रा गर्नुपर्छ, सम्पूर्ण जानकारी हामीहरू दिनेछौँ। चितवनतिरबाट आउने व्यक्तिहरूको लागि कताबाट आउन उपयुक्त हुन्छ र साथसाथै नवलपरासीतिरबाट आउने मानिसहरूको लागि कुन स्थानबाट चाहिँ यो ट्रेकको लागि बाटो छुटिन्छ भन्ने सम्पूर्ण जानकारी पनि दिनेछौँ। कृपया भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा पनि राखेको छौँ। अब ढिलो नगरिकन आजको भिडियो सुरुवात गरौँ। हामीहरूको आजको यो यात्रा सुरु हुन्छ नारायणगढदेखि। नारायणगढनिर रहेको नारायणी पुलदेखि करिब 25 किलोमिटरको दूरीमा रहेको छ दलदले। दलदलेदेखि 20 किलोमिटरको यात्रा गरेर हामीहरू पुग्न सक्छौँ बोजापोखरी, जहाँबाट हामीहरूको ट्रेकिङ सुरु हुन्छ।
हेलो एभ्रिवान, हामी चाहिँ अहिले नवलपुरमा रहेको सिजी शाश्वत धाममा रहेका छौँ। हामी चाहिँ खासमा देवचुली जाने क्रममा थियौँ र यो देवचुली क्रममा जाने बाटोमा परेको कारणले चाहिँ हामी अहिले यहाँ यस ठाउँको पनि भ्रमण लिँदा छौँ। आउनुहोस् हामीसँग।
यो मन्दिर नवलपरासीको देवचुली 2 दुम्कौलीमा अवस्थित छ। यस मन्दिरलाई शाश्वत धाम भनिन्छ। चौधरी फाउन्डेसनले निर्माण गरेको यो मन्दिरलाई सिजी टेम्पल भनेर पनि चिनिन्छ। यदि तपाईहरू चितवनको नारायणगढदेखि पश्चिमतर्फ घुम्न जाँदै हुनुहुन्छ भने यो मन्दिरको भ्रमण गर्न नछुटाउनुहोला। यो मन्दिर पूर्व पश्चिम राजमार्गको छेउमा अवस्थित रहेको छ। नवलपरासीको दुम्कौली स्थित सिजी इन्डस्ट्रियल पार्कभित्रै रहेको यो शाश्वत धाम धार्मिक महत्त्व बोकेको सौन्दर्यको एक अनुपम नमुना हो। यो मन्दिर नेपालको एक सुन्दर मन्दिरहरूमध्ये एक हो। हाल यो मन्दिर धेरैको लागि चर्चाको विषय बनेको छ। ऐतिहासिक र पौराणिक रूपमा खासै महत्त्व नबोकेको स्थान भए तापनि अत्याधुनिक प्रविधिको प्रयोग गरेर सनातन धर्मको प्रवर्धन गर्न यो मन्दिरको निर्माण गरिएको हो। 7 बिघा क्षेत्रफलमा फैलिएको धामको मध्य भागमा खजुराबान शैलीमा बनेको अत्यन्तै मनमोहक मन्दिर एकम्बरेश्वर शिव मन्दिर हो। मन्दिरलाई चारैतिरबाट सरोवर तालले घेरिएको छ। तालमा बद्री, केदार, हरिद्वार, मुक्तिनाथ र पशुपतिनाथ जस्ता प्रसिद्ध धार्मिक तीर्थस्थलबाट ल्याइएको जल मिसाइएको छ। शाश्वत धामको भ्रमण गरिसकेपछि अब हामीहरू फेरि पनि आफ्नो गन्तव्य देवचुली डाँडातिर अघि बढ्नेछौँ। यहाँबाट करिब 1 किलोमिटरको दूरीमा दलदले रहेको छ, जहाँदेखि हामीहरू पूर्व पश्चिम राजमार्गलाई छोड्दै दलदलेबाट बोजापोखरीतिर अघि बढ्नेछौँ। दलदलेदेखि बोजापोखरीको दूरी करिब 18 किलोमिटर रहेको छ, जसमध्ये 9 किलोमिटर कालोपत्रे सडक रहेको छ भने बाँकीको 9 किलोमिटर अफरोड रहेको छ। हामीहरू देवचुली डाँडाको यात्राको क्रममा नै रहेको छौँ र यतिखेर चाहिँ हामीहरू दलदलेबाट करिब 8-9 किलोमिटरको यात्रा गरेर कुमसोत भन्ने ठाउँमा आइपुगेको छौँ।
साथसाथै यतातिर साइडमा चाहिँ एउटा मन्दिर पनि रहेको छ। आउनुहोस् त्यो मन्दिरको पनि भ्रमण गरौँ। यहाँबाट देख्दाखेरि चाहिँ निकै सुन्दर होला जस्तो लागेको छ। करिब 2 देखि 3 मिनटको पैदल यात्रा गरेर हामीहरू उक्त मन्दिरमा पुग्न सक्छौँ।
भवानी
सवारी साधनमा यात्रा गरेर जानको लागि यो 9 किलोमिटरको अफरोड अलि कठिन पनि रहेको छ, तर पनि हिमाली डाँडाकाँडामा रमाउँदै यात्रा गर्दाखेरि बाटो कठिन भएको महसुस चाहिँ हुँदो रहेनछ। हामीहरू यतिखेर पोखरी भन्ने स्थाननिर आइपुगेको छौँ। यहाँबाट दुईटा बाटो छुट्टिने गर्दछ। यतातिर साइडमा गएको जुन बाटो देखिरहनु भएको छ, यो बाटोबाट चाहिँ पाल्पा जान सकिन्छ भने यो साइडमा रहेको बाटोको यात्रा गर्दै चाहिँ देवचुली डाँडा जान सकिन्छ। अब हामीहरू देवचुली डाँडातिर अघि बढ्नेछौँ।
ट्राई गरौँ नि त्यही नि। तल दिनु ठुलो खालको 1 किलो। हजुर, राम्रो राम्रो है। बरु साह्रो साह्रो दाना दिनु, ब्यागमा हाल्दा थिचेला।
पोखरी भन्ने स्थान देवचुलीको यो यात्रामा सबैभन्दा महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। पोखरी दुई राजमार्गहरू जस्तै प्रगतिनगर रामपुर राजमार्ग र धोबडी पुलिङटार सडकको बीचमा रहेको एउटा सानो क्षेत्र हो। यो यात्रामा आउने यात्रीहरूले आफ्नो सवारी साधन यस स्थानमा नै पार्क गर्ने गर्दछन्। यहाँनिर सानतिना केही होटलहरू रहेका छन् जहाँनिर हामीहरू खाजा खाना खाएर आफ्नो यात्रा सुरु गर्न सक्छौँ। पोखरीबाट देवचुली डाँडाको यात्राको साथसाथै रुद्रगढी पनि जान सकिन्छ। रुद्रगढी पूर्वी नवलपुरको एक प्रसिद्ध धार्मिक क्षेत्रको रूपमा पनि रहेको छ। पोखरीदेखि 700-800 मिटरसम्म देवचुलीतर्फ सडक मार्ग गएको छ, तर त्यस स्थानमा पार्किङ गर्ने कुनै पनि व्यवस्था रहेको छैन। हामीहरू पनि सुरुमा पोखरीबाट सवारी साधन लिएर अघि बढेका थियौँ, तर पार्किङ गर्ने स्थान नभेटेपछि फेरि फर्किएर पोखरीमा नै आएर आफ्नो सवारीलाई पार्क गरेर पैदल यात्रा सुरु गर्यौँ। हामीहरू यतिखेर बोजा पोखरीमा रहेको छौँ र हामीहरूले आफूसँग ल्याएको सवारी साधन मोटरसाइकल चाहिँ यस स्थानमा नै छोड्नेछौँ। योभन्दा करिब 500 देखि 700 मिटर अगाडिसम्म चाहिँ बाटो रहेको छ, तर त्यस स्थानमा बाइक पार्किङ गर्नको लागि कुनै पनि व्यवस्था रहेको छैन, जसले गर्दा हामीहरू चाहिँ बोजा पोखरीमा आफ्नो बाइक छोडेर अब यहाँबाट नै फेरि आफ्नो पैदल यात्रा सुरु गर्नेछौँ। यदि तपाईँहरू पनि आफ्नो सवारी साधन लिएर यो यात्रामा आउँदै हुनुहुन्छ भने बोजा पोखरीमा नै आफ्नो सवारी साधनलाई पार्क गर्नुहोला र यहाँबाट आफ्नो पैदल यात्रा सुरु गर्नुहोला भन्ने एउटा सल्लाह पनि दिन चाहन्छु। रोशनजी,
हजुर,
कस्तो अनुभव भइरहेछ त देवचुली ट्रेकिङमा?
देवचुली ट्रेकिङ एकदम रमणीय छ। यसको सुन्दर ल्यान्डस्केप देखाउनु लिएर साथसाथै जति बेला नि हिँड्दाखेरि देखिरहने देवचुली डाँडा जति बेला नि आँखाको अगाडि नै बसे जस्तो लाग्छ। गाउँहरू पनि एकदम सुन्दर छ देख्दाखेरि। यो चाहिँ हाम्रो लागि one of the best trek नै हुन्छ जस्तो छ।
बोजा पोखरीबाट करिब 20 मिनट पैदल यात्रा गरेर हामीहरू यस स्थानमा आइपुगेको छौँ र यदि तपाईँहरू बाइकमा यो यात्रा गर्दै हुनुहुन्छ भने बाइक पनि यो स्थानसम्म ल्याउन सकिन्छ। तर समस्या चाहिँ के रहेको छ भन्दाखेरि यहाँनिर पार्किङको कुनै पनि व्यवस्था छैन। यदि तपाईँहरू देवचुली डाँडाको हाइकिङमा जाँदै हुनुहुन्छ भने रातभरि आफ्नो बाइक यहाँ नै छोडेर भोलिपल्ट बिहान फर्कँदाखेरि चाहिँ यहाँबाट लिएर फर्किन सक्नुहुन्छ। त्यसो गर्दाखेरि आफ्नो सवारी साधन हराउने पनि डर हुन्छ, जसले गर्दा हामीहरूले चाहिँ आफ्नो बाइकलाई बोजा पोखरीमा नै पार्किङ गरेर आफ्नो पैदल यात्रा सुरु गरेको छौँ। देवचुली डाँडाको जुन यो ट्रेक रहेको छ, यहाँबाट तपाईँहरूले पनि हल्का चाहिँ केही दृश्य देखिरहनु भएको होला। उहाँ पर रहेको जुन टुप्पोमा एउटा भ्यू पोइन्ट टावर जस्तो देखिरहनु भएको छ, उक्त स्थान नै देवचुली डाँडाको पिक पोइन्ट रहेको छ र हामीहरू पुग्ने स्थान पनि त्यही नै हो।
Hello, we are heading towards देवचुली डाँडा। अनि देवचुली डाँडा प्रस्थानको सँगसँगै यतापट्टिको सुन्दर ल्यान्डस्केप जहाँबाट पनि खुल्ला रूपमा देखिरहने साह्रै मनमोहक दृश्य छ देवचुलीको।
देवचुली डाँडाको यो पैदल यात्रामा यहाँनिर पनि तपाईँहरूले एउटा होमस्टे देखिरहनु भएको होला। उक्त होमस्टेको नाम चाहिँ फोर सिजन चेतन होटल भनेर रहेको छ। देवचुली ट्रेकको पहिलो होमस्टे चाहिँ यही नै रहेको छ। तर हामीहरूको आजको बास चाहिँ यो पहिलो होमस्टेमा नभइकन सबभन्दा अन्तिममा रहेको उता डाँडामा पर जुन होमस्टे रहेको छ त्यहाँ गएर बस्नेछौँ। र यहाँनिरबाट देखिने दृश्यहरू पनि निकै सुन्दर रहेको छ। पहाडी ठाउँ, स्वच्छ हावापानी र चारैतिर पहाडको साथसाथै उता पर हिमाल पनि देखिरहेको छ। निकै सुन्दर ठाउँ रहेको छ। तोरीबारीमा तोरी पनि फुलेको दृश्य साह्रै सुन्दर रहेको छ। अब हेर्दै जाउँ योभन्दा अगाडि कति सुन्दर ठाउँहरू देख्न पाइन्छ आजको यो ट्रेकमा। हामीहरूसँग जोडिरहनु होला।
हेलो,
पहाडी ठाउँहरूको ट्रेकिङको विशेषता चाहिँ एउटा के रहेको छ भन्दा तपाईँहरू जुनसुकै ट्रेकमा जानुहोस्, जस्तै हामीहरू लटारम्बेश्वर, सिराइचुली या इभन देवचुली, प्रत्येक ट्रेकमा चाहिँ एकजना पथ प्रदर्शकको रूपमा एउटा कुकुर चाहिँ 100% नै हुन्छ। यहाँ पनि हेर्नुहोस्, हामीलाई चाहिँ मार्गदर्शन गर्दैछन् यी आजको हाम्रो गाइडले। हामी पनि उसकै पछि पछि लागेर हाम्रो देवचुली ट्रेक चाहिँ अगाडि बढाउँदैछौँ।
अगाडि जा, अगाडि जा।
हाम्रो रोशन सर ऊ त्यहाँ भर्याङको खुड्किलो चढ्न रेडी हुनुहुन्छ। सर रेडी हो?
एकदम लेफ्टको भोटेहरू यहीँ चलाइसक्यो।
हामीहरू यतिखेर देवचुली डाँडा जाने क्रममा नै रहेको छौँ र यस स्थानमा चाहिँ म किन रोकिएको छु भन्दाखेरि चाहिँ यो त्यो स्थान हो जहाँनिर चाहिँ यो ट्रेकको अन्तिम होमस्टे रहेको छ। यस स्थानभन्दा माथि देवचुली डाँडासम्म नै कुनै पनि होमस्टेहरूको व्यवस्था रहेको छैन र यहाँबाट देवचुली डाँडाको ट्रेक करिब 1 घन्टा 30 मिनटदेखि 2 घन्टासम्म लाग्ने गर्दछ। र यतातिर साइडमा जुन बाटो गएको देखिरहनु भएको छ यहाँनिर चाहिँ होमस्टे रहेको छ। हामीहरू चाहिँ आजको बास बस्नको लागि यस होमस्टेमा नै रुमको व्यवस्था गर्नेछौँ र यहाँनिर नै आजको बास बसेर देवचुली डाँडाको ट्रेक गर्नेछौँ। आउनुहोस्, यहाँनिर रहेको होमस्टेमा पनि बुझौँ के कस्तो व्यवस्था रहेको छ यहाँनिर बास बस्नको लागि, साथसाथै यहाँनिर के कतिको सस्तो र महँगोको साथै के के सुविधाहरू रहेका छन् सम्पूर्ण जानकारी दिनेछौँ।
नमस्ते बा, हजुरको शुभ नाम?
जीविका। नमस्ते नमस्ते। मेरो
हजुर,
शुभ नाम खडक बहादुर बराल हो।
बराल हो। तपाईँहरूको यो होमस्टे सञ्चालन भएको कति वर्ष भयो?
यस्तै भयो कति 67 भएको।
खाना बस्नको चाहिँ के कसरी छ?
खाना बस्नको अहिलेसम्म अब बडा छैन, सादा खाना 150।
हजुर हजुर हजुर।
अनि बस्नको एकजनाको 100 रुपियाँ, अनि जोडी आउनेहरूको 500 पनि छ कोहीको।
ए,
यहाँनिर गेस्टहरू चाहिँ कतिको आउँछन् त बा? सिजनमा त टन्नै आउँछन् होला।
ए सिजनमा त टन्नै आउँछ, कहिले त अट्दै अट्दैन, यहाँ पिँढीमा पनि बस्नुपर्छ, यता तिरपालभित्र।
हामीहरूले यहाँनिर रहेको बराल बाजे होमस्टेमा चाहिँ रुम लिइसक्यौँ र आफ्नो सामानहरू सबै थोक यहाँ राखेर अब हामीहरू चाहिँ देवचुली डाँडाको ट्रेकमा अघि बढ्नेछौँ। यहाँबाट देवचुली डाँडाको चुचुरो उक्लिनेछौँ र साथसाथै साँझ पखको सूर्यास्तको निकै मनोरम दृश्य पनि हेर्नेछौँ। आउनुहोस्, हामीहरूसँग यात्रामा अघि बढौँ। यो ट्रेकिङमा चाहिँ अहिलेसम्म चाहिँ हामीहरूले जति पनि पैदल यात्रा गरेको छौँ सबैतिर चाहिँ यसरी ढलान गरेर सिँढी खुड्किलो बनाइएको छ। देख्दाखेरि निकै सुन्दर रहेको छ। हेर्नुहोस् न, माथिसम्म खुड्किलो नै रहेको छ। आउनुहोस्, यो खुड्किलोको पनि आनन्द उठाउँ। Let's go! Ronaldo रे के।
देवचुली जाने क्रममा यहाँहरू चाहिँ बाटो पनि व्यवस्थित र थकाइ लागेको समयमा आराम गर्नको लागि विश्राम स्थलहरू पनि ठाउँ ठाउँमा बनाइएको रहेछ, जस कारणले आउने पर्यटकहरूलाई पनि थकाइ लागेको समयमा विश्राम गर्नको लागि सहज हुने। डाँडा डाँडा
स्याटरडे मनाउन हिँडे है भाइ,
पिकनिक मनाउन हो। यो घर कसको? खै त बहिनी?
खै त। हामीहरू यतिखेर भ्यू टावरनिर आइपुगेको छौँ। होमस्टेबाट हिँडेको करिब 1 घन्टाको पैदल यात्रामा यहाँनिर आइपुग्न सकिन्छ। यो भ्यू टावरभन्दा हल्का केही पर तीन कन्या माईको गुफा पनि रहेको छ र यो भ्यू टावरदेखि देवचुली डाँडासम्म पुग्न करिब 40 देखि 45 मिनटको पैदल यात्रा अझ गर्नुपर्दछ। यो भ्यू टावरबाट पनि सुन्दर हिमालय श्रृङ्खलाहरू देखिनुको साथसाथै वरपरको सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। देवचुली डाँडाको ट्रेकिङमा आउने पर्यटकहरूको लागि खाना पकाउनको लागि यहाँनिर एउटा सानो कोठा पनि बनाइएको छ। कतिपय पर्यटकहरू यस स्थानमा आएर नै रात बिताउने गर्दछन्। निकै सुन्दर र मनमोहक रहेको छ यहाँबाट देखिने हिमालय श्रृङ्खलाको दृश्यहरू। यहाँबाट देवचुलीको चुचुरो 1 किलोमिटर पर रहेको छ र यहाँनिर एउटा प्रवेशद्वार पनि देखिरहनु भएको होला। यो चाहिँ तीन कन्या माई गुफा जाने प्रवेशद्वारको रूपमा रहेको छ। आउनुहोस् तीन कन्या माई गुफाको पनि अवलोकन गरौँ। खुल्जा सिमसिम। अब यहाँबाट चाहिँ हामीहरू तीन कन्या माईको दर्शन गर्नेछौँ।
ओके, तिनकन्यामा रक्षा गर्नुहोस्।
अब आउनुहोस्, तीन कन्या माईको जुन गुफा रहेको छ त्यो चाहिँ यहाँ मुनि रहेको छ।
जय।
हामीहरू त्यहाँ पनि प्रवेश गर्नेछौँ।
मेन मन्दिर त यहाँ पो रहेछ।
मेन मन्दिर यहाँ मुनि हो नि त सर। ल अब यो भर्याङबाट चाहिँ तल ओर्लिनु पर्ला। तीन कन्या माईको पनि दर्शन गरौँ।
माता।
जय होस् तीन कन्या माई।
गाह्रो भएको कहाँ फोटो क्याप्चर यार। बाटो गाह्रो छ।
अन्तत बरालबाजे होमस्टेबाट हिँडेको करिब 1 घन्टा 45 मिनटको पैदल यात्रा गरेर हामीहरू यतिखेर नवलपुर जिल्लामा रहेको समुद्री सतहदेखि 1936 मिटरको उचाइमा रहेको देवचुली डाँडामा आइपुगिसकेको छौँ। यतिखेर सनसेट हुन चाहिँ अब केही बेर बाँकी रहेको छ। सनसेट हुनुभन्दा अगाडिको यो जुन दृश्यहरू रहेको छ यहाँको निकै नै सुन्दर रहेको छ र साथसाथै यहाँनिर देख्न सकिन्छ एउटा भ्यू टावर पनि बनाइएको छ। त्यो भ्यू टावरमाथि उक्लिएर चाहिँ यहाँनिरबाट सम्पूर्ण हिमाल श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ।
निकै सुन्दर र मनमोहक स्थान रहेको छ। आउनुहोस्, हामीहरू पनि यो भ्यू टावरमा उक्लिएर यहाँबाट दृश्यावलोकन पनि गरौँ। रोशन सर, राम्ररी चढ्नु है।
ओके।
ओहो। समुद्री सतहदेखि 1936 मिटरको उचाइमा रहेको देवचुली डाँडा पूर्वी नवलपरासी जिल्लाको सबैभन्दा अग्लो पहाडहरूमध्येको एक स्थान पनि हो। देवचुली डाँडा वरपर रहेको क्षेत्र चाहिँ पहाडे मगर समुदाय र तराईका थारू समुदायहरूको बसोबास रहेको छ। पहाडे मगर समुदाय र तराईका थारू समुदायहरूको लागि यो स्थान निकै नै पूजनीय स्थानको रूपमा पनि रहेको छ। देवचुली डाँडा पुग्नुभन्दा 1 किलोमिटर मुनि नै तीन कन्या माईको एउटा गुफा रहेको छ, जसको सांस्कृतिक र धार्मिक महत्त्व निकै नै धेरै रहेको यहाँका स्थानीयहरूले बताउनु भएको छ। पूर्वी नवलपुर जिल्लाको सबैभन्दा सुन्दर भ्यू पोइन्टको रूपमा पनि हामीहरूले यस ठाउँलाई दिन सक्छौँ। देवचुलीको डाँडाबाट सूर्यास्तको दृश्य जति सुन्दर देखिन्छ, त्योभन्दा अझ धेरै सुन्दर सूर्योदयको दृश्य देखिन्छ। हामीहरू बिहान फेरि पनि देवचुलीको डाँडा उक्लियौँ सूर्योदयको दृश्य हेर्नको लागि। अघिल्लो दिन साँझमा यस स्थानमा आउँदाखेरि पर्यटकहरू कोही पनि थिएनन्, तर आज बिहान देवचुलीबाट देखिने सूर्योदयको सुन्दर दृश्य हेर्नको लागि भनेर सयौंको सङ्ख्यामा पर्यटकहरू यहाँ आएका छन्। पर्यटकहरूको निकै नै धेरै घुइँचो रहेको छ देवचुली डाँडामा।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't.
यो स्थान धार्मिक रूपमा जति धेरै महत्त्वपूर्ण रहेको छ, प्राकृतिक सौन्दर्यताले पनि त्यति नै धेरै भरिभराउ रहेको छ। उत्तरी भूभागमा सुन्दर हिम श्रृङ्खलाहरूको दृश्य देख्न सकिन्छ भने सफा दिनमा यहाँबाट चितवन र पाल्पाको दृश्यावलोकन पनि गर्न सकिन्छ। यदि हजुरहरू पनि वान डेको सर्ट ट्रेक वा हाइकिङको प्लान गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो स्थान निकै नै उत्तम स्थानको रूपमा हुने गर्दछ। साथसाथै यहाँ आउन त्यति धेरै गाह्रो पनि रहेको छैन। मोटर बाटोको यात्रा गरेर मोटर बाटो जहाँसम्म आउँछ त्यहाँबाट करिब 2 घन्टाको सहज पैदल यात्रा गरेर यस स्थानमा आइपुग्न सकिन्छ।
And on